नमस्कार तथा सहकारी अभिवादन। नेपालमा रहेको सातवटा प्रदेशमध्ये अहिले वाग्मती प्रदेश सरकार गरिबी निवारण तथा सहकारी मन्त्रालयले अहिले वाग्मती प्रदेशको 13 जिल्लामा रहेका सहकारी सङ्घहरूको सन्दर्भमा अन्तर्क्रिया कार्यक्रम सँगसँगै सहकारीको ऐन, नियम र विनियम संशोधनको सन्दर्भमा केही सुझाव सल्लाह सङ्कलन गर्नको लागि काभ्रे पलाञ्चोकको धुलीखेलमा आयोजित कार्यक्रममा मान्य मन्त्रीज्यू र सहकारी सङ्घ संस्थाका अभियन्ताको बीचमा अन्तर्क्रिया कार्यक्रमतर्फ आज यहाँहरूलाई म लिएर जाँदैछु। आउनुहोस् आजको।
सहकारी सङ्घ विषयगत सङ्घका अध्यक्ष, पदाधिकारी, सदस्य र व्यवस्थापक ज्यूहरू सम्पूर्णमा सहकारी। वास्तवमा यो कार्यक्रमको मोडल नै ठिक हो भनेर अघि बिहान आउने बित्तिकै कार्यक्रमको मोडल चेन्ज गरेको। जिम्मेवारी अथवा मैले एउटा निर्देशन गरेको थिएँ, त्यही अनुसारको यो कार्यक्रम तय भएको छ। यहाँहरूलाई सहजै भयो होला भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दा कतिपय सहकारी अभियन्ताज्यूहरूले भन्नुभएका कुराहरू मनन गर्न पर्ने मनन योग्य कुराहरू भन्नुभएको छ। पछाडिबाट जति चाहिँ सहकारी अभियन्ताहरू अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूले पनि एउटा सम्झना रहला कि कुनै ऐन संशोधन गर्दै गर्दा फेरि अघि यहाँहरूले भनेको जस्तै धेरै वर्षपछि संशोधन गर्नुपर्ने तरिकाले संशोधन होस् भन्ने नियत लिएर मैले यस्ता कार्यक्रमहरूको आयोजना गर्नुपर्छ भनेर सोचेको हुँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमहरूले कुनै न कुनै तहबाट यहाँहरूलाई र हाम्रो वाग्मती प्रदेशलाई सहजीकरण हुने र सजिलो हुने, जति पनि विभिन्न विधामा लाग्नुभएका सहकारी कर्मीहरू अथवा सहकारीमा लाग्नुभएका अभियन्ताज्यूहरू र सहकारीमा सदस्य बन्नुभएका सदस्यज्यूहरूलाई सहज हुने तरिकाले नै हामीले ऐन संशोधन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले गर्दा अघि एकजना।
यसरी सहकारी सङ्घको अन्तर्संवाद र अन्तर्क्रिया कार्यक्रममा मान्य मन्त्रीज्यूले आफ्नो सम्बोधन पश्चात विभिन्न जिल्लामा रहेका सहकारी सङ्घ संस्थाको सन्दर्भमा सिन्धुली जिल्लाबाट जुनार उत्पादक सहकारी सङ्घका अध्यक्ष श्री निर्मल कुमार रम्तेल सिन्धुली जिल्लाको सहकारी अभियानमा जुनार सहकारी सङ्घ उत्पादन क्षेत्र भएको हुनाले के के कुरा समेटिनुपर्छ सुनौ।
हार्दिक नमस्कार, जय जुनार। म सिन्धुलीबाट जुनार उत्पादक सहकारी सङ्घको अध्यक्ष निर्मल कुमार रम्तेल। म विशेष गरी सिन्धुली जुनारसँग जोडिएको हुनाले र सहकारी कृषक पनि भएको हुनाले अलिकति उत्पादनसँग जोडिएको कुरा, सहकारी ऐन कानुन र यो विनियममा जोडिने गरी केही कुराहरू राख्न चाहन्छु। विशेषतः अहिले पछिल्लो चरणमा सहकारी धमिलिएको अवस्था छ। यो धमिलिएको अवस्थामा हामी उत्पादन गर्ने सहकारीलाई पनि यो धमिलो पानीमा रुमलिएका छौँ। विशेषतः अहिले हाम्रो वाग्मती प्रदेशले सहकारी ऐन र कानुनलाई जुन संशोधन गर्ने र विनियमहरूलाई संशोधन गर्नको लागि जुन सुझाव मागिएको छ, अहिले हामी उत्पादन गर्ने सहकारी सङ्घ संस्थाहरूले कम्पनीहरूसँग कोल्याबोरेसन गर्न पाउने कि नपाउने भन्ने विषयमा सबैभन्दा जटिलता छ। हामी सहकारीहरूले मात्रै उत्पादन गरेको कुरालाई ट्रेडमार्क नपाउने, त्यसलाई बजारमा लानको लागि समस्या छ। कुनै पनि कुराहरू प्रशोधन गर्नु पर्यो भनेदेखि सहकारीले सिधै प्रशोधन गर्न नपाउने, त्यसलाई चाहिँ प्याकिङ ब्रान्डिङ गर्न नपाउने अवस्था छ। त्यसलाई घरेलुमा जानुपर्ने, सँगसँगै कम्पनीमा जानुपर्ने कुरा छ। यसलाई यो सहकारी संस्थाहरूले गर्नको लागि ऐन र कानुनमा स्पष्ट हुनुपर्छ भन्ने कुरा म सुझाव राख्न चाहन्छु। दोस्रो कुरा, हामी नेपालमा उत्पादित गर्ने सहकारी विशेष गरी सिन्धुलीको जुनार, स्याङ्जाको सुन्तला चाहिँ विगत समयदेखि नेपाल सरकारले अन्तर्राष्ट्रिय निर्यातको लागि पहल कदमी गरिरहेको छ। हामी त्यो पहल कदमीमा सिन्धुलीको जुनार चाहिँ अन्तर्राष्ट्रिय निर्यातको लागि पनि धेरै पटक हामी तयारी भइरहेका छौँ। तर सहकारीमा आबद्ध हामी 5100 घर परिवारले जुनारको व्यवसायिक खेती गरिरहेका छौँ, सहकारीमा आबद्ध छौँ। त्यसलाई विभिन्न खालको रोग किराहरू लाग्छ, विडम्बना छ। नेपाल सरकारले हाम्रो जुनारमा रोग किरा लाग्यो बिमा गरिदिनुहोस् भनेर हामीले भन्यौँ भने बिमा कम्पनीले हाम्रो जुनारलाई बिमा गर्दैन।
तपाईँहरू सहकारी मार्फत जानुहोस् न, सहकारीसँग जोडिएको, सहकारीमा जोडिनुभएका किसानहरूले चाहिँ सहकारी मार्फत चाहिँ अगाडि बढ्नुहोस् भनेर भन्नुहुन्छ, तर जुनारको बोटलाई बिमा गर्ने भन्नुहुन्छ, तर दानालाई गर्नुहुन्न। विगत समयमा केही समय हाम्रो जुनारलाई ब्याक्टोसेरा मिनाक्स लागेर 90% क्षति भयो। हामी करिब करिब 5 वर्ष किसानहरूले चाहिँ उत्पादनबाट हामीले आम्दानी लिन सकेनौँ। त्यति बेला सहकारीहरूमा धेरै ठुलो आवाज उठ्यो। हामीले बिमा कम्पनीहरूलाई भन्यौँ, कृषि विकासमा गएर भन्यौँ, विभिन्न निकायहरूमा भन्यौँ, तर पनि हाम्रो जुनारको दानामा बिमा हुन सकेन। यस्तो समस्याहरू यावत रूपमा किसानहरूलाई छन्, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो कुराहरू पनि आउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा अघि हाम्रो केही साथीहरूले उठाउनु भएको छ, अहिले देशमा साँच्चीकै रोजगारी सिर्जना गर्ने हो भनेदेखि उत्पादनमै जानुपर्छ भन्ने कुरा सबैको मन मस्तिष्कमा छ। अनि साथीहरूले केही उठान गर्नुभएको छ, जस्तो उत्पादनमा अनुदान भन्नुभएको छ। एउटा अहिले 20 वर्षको युवाले जुनार खेती गर्छु र म देशमै रोजगारी सिर्जना गर्छु, म सहकारीमा लाग्छु भन्यो भने उसले उत्पादनमा आम्दानी लिनको लागि 5 वर्ष लाग्छ। अहिले दिनानुदिन गाउँका जग्गाहरू बाँझो भएको छ। त्यो बाँझो जग्गालाई व्यवस्थित गरेर 5 वर्ष पछाडि आम्दानी लिने किसानलाई उत्पादनमा आधारित कार्यक्रम भन्यो भनेदेखि त्यो युवाले अब त्यो बाँझो जग्गा जोतेर उत्पादनमा लाग्ला त? यो कुरा एकदम गम्भीर छ, हामीले सोच्नुपर्छ। भैँसी किनेर दुध दुहुने हो भने उत्पादनमा आधारित, दुधमा आधारित गरौँ, तर बाँझो जग्गा उसले जोतेर त्यसमा बिरुवा लगाएर त्यसमा तरकारी लगाएर उसले उत्पादन लिने हो भनेदेखि त्यो टाइम लाग्छ। त्यो टाइम पिरियडमा के गर्न सकिन्छ त्यसको बारेमा पनि हामी छलफल गर्न जरुरी छ। नत्र हो भने हामीले भाषणमा मात्रै उत्पादन भन्छौँ, रोजगारी भन्छौँ, तर व्यवहारमा कार्यान्वयन गर्न सकिँदैन। यो ऐन कानुनमा स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को, अब हामी उत्पादनमा जोडिएका सहकारी संस्थाहरूमा विभिन्न चरणमा समस्याहरू आउँछन्। अहिले पनि गएको यो केही दिन अगाडि हुरी बतास र असिना आयो, सिन्धुलीको जुनारलाई त्यसले छोएको छ, धेरै फुलहरू खेलेको थियो, असिनाले झारेको छ। अब त्यो असिनाले झारेको किसानहरू अहिले चाहिँ सहकारी सङ्घमा आएर दिनानुदिन उहाँहरू चाहिँ अब के हुन्छ भनेर भन्नुहुन्छ, होइन? अब त्यस्तो किसानहरूलाई हामीले कसरी जोड्न सकिन्छ, होइन? ती समस्याहरू आइरहन्छ, त्यस्ता समस्याहरूलाई हामीले कसरी समाधान गर्न सकिन्छ, ती कुराहरू पनि उत्पादनमा जोडिएका सहकारी सङ्घ संस्थाहरूलाई जोडिने गरी ऐन कानुनमा स्पष्ट आउनुपर्छ भन्ने कुराको सुझाव राख्दै सिन्धुली जिल्लाबाट जुनार उत्पादक सहकारी सङ्घलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक पक्षलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, जय सहकारी, जय जुनार।
वाग्मती प्रदेश सहकारी तथा गरिबी निवारण मन्त्रालयले राखेको अन्तर्क्रिया कार्यक्रममा यस्तै यस्तै विषयवस्तुहरू उठान भएका थिए। उक्त विषयवस्तु कस्तो लाग्यो त सुझाव सल्लाहसहित कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै विषयवस्तु लिएर यहाँहरूको बिचमा म फेरि पनि आउनेछु। म कार्यक्रम सञ्चालक निर्मल रम्तेल। नमस्कार, जय सहकारी, अभिवादन।